नमस्कार साथीहरू, आज यो मानवतामाथि आएको निकै दुखद घटना कोभिड-19 ले गर्दा सृजना भएको समस्याहरू देखिरहँदा आज थोरै आफ्नो मनको कुरा राख्न मन लाग्यो। अहिलेको यो परिस्थितिमा विभिन्न सञ्जालहरूमा देखिन्छ अनेकौँ थरीका कुराहरू, दुखी जनताहरूले भोगिरहेका घटनाहरू देख्न पाइन्छ। त्यसैले गर्दा आज केही आफ्नो मनको कुरा राख्दैछु तपाईँहरू सामु। म पनि प्रदेश नम्बर 2 का एउटा नागरिक हुँ। त्यसै गरी अहिले कुरा गर्दा प्रदेश नम्बर 2 मात्रै होइन, पुरै नेपालभरि नै हुनुभएका दाइ दिदीहरूलाई सम्बोधन गर्दै म आफ्नो मनको कुरा केही राख्न चाहन्छु। आज यो दुःखको क्षणमा जब जनताहरूले राहत पाइरहेका छैनन्, जनताहरू काठमाडौँबाट आफ्नो घरसम्म पैदल यात्रा गरेर हिँडिरहेका छन्, तिनीहरूको पीडा देख्दा साह्रै मन दुखेर आउँछ। अनि सम्झिन्छु कि कसको गल्ती हो यो त? के सरकारको हो कि जनताहरूले इलेक्सनको बेला चयन गरिएका, छान्नुभएका त्यो प्रतिनिधिहरूको हो, जसले यस्तो दुःखद घडीमा पनि दैनिक ज्यालामा काम गरेर आफ्नो दिनचर्या चलाइरहेका जनता होस् या फेरि जागिर गरेर बसिरहेका जनताहरू, जसको घरमा अहिले सबै रासन सकिसके, कसैले कतिौँ दिनदेखि खाना खान पाइएका छैनन्, उनीहरू अझै भोकभोकै छन्। कि उनीहरूको गल्ती हो त? कसको गल्ती हो त यो? सरकार जुन यत्रो ठुल्ठुलो कुरा गर्छन्, आज परेको बेला खै त सरकार? यो सरकार चलाउन यही जनताहरूले बनाएका प्रतिनिधिहरू होइन र? आज त्यही जनताहरूलाई दुःख दिइरहेका छन् यो विभिन्न पोस्टहरूमा रहेका मानिसहरूले। त्यसमा के भन्ने त, कसको गल्ती हो यो? अनि मनमा कुरा आउँछ, इलेक्सनको बेला गाउँघरमा बसियो, भोट हाल्दाखेरि विभिन्न किसिमको कुराहरू सुन्यो, अनि केही भन्न मन लाग्छ उनीहरूलाई। मैले धेरै यस्ता मान्छे देखेका थिएँ जसले 200-300 लिएर आफ्नो भोट दिने, एक छाक दारू मासु खाएर आफ्नो भोट दिने र फटाहरूलाई पोस्टमा निम्त्याउने। आज सायद त्यही कारण त होला नि आज यो जनताहरूले दुःख भोग्न परिरहेको। सायद यस्तो ठाउँमा त्यस्ता मान्छेहरूभन्दा असल जसले राजनीतिको मतलब आफ्नो घर दैलो सम्पत्तिले भर्ने होइन कि राज्य चलाउने नीति भनिन्छ, त्यो सोचले अगाडि बढेका कोही न कोही त होलान्। तर बिचराहरू उनीहरूलाई पोस्टमा आउन सकेनन्, किनभने उनीहरूसँग पैसा थिएन होला। त्यो 200 रुपियाँ, 100 रुपियाँ, 300 रुपियाँ प्रति व्यक्ति बाँड्ने पैसा थिएन होला। सायद एक छाक दारू मासु खुवाउने पैसा थिएन होला। त्यही कारणले त होला नि उनीहरू आज पोस्टमा आउन नपाएका। एकछिनलाई सोचौँ त, यदि त्यो मान्छेहरू साँच्चीकै पोस्टमा आज आएको भए के यो जनताहरूले यसरी दुःख पाउँथ्यो होला? कोभिड-19ले दुःख त ल्यायो, सँगसँगै मान्छेलाई एउटा सचेत हुनु मौका पनि सिर्जना गर्यो। अब जुन अर्को इलेक्सन्स आउँछ त्यो बेला हामी कस्तोलाई चुज गर्छौँ त, कस्तोलाई सेलेक्ट गर्छौँ त, कस्तोलाई आफ्नो साथी बनाउँछौँ त? के फेरि 200-300 खाएर भोट दिने हो कि फेरि एक छाक मासु र दारू खाएर भोट दिने हो कि? अझ धेरै यस्ता गाउँ छन् जहाँनिर मान्छेहरूको हरेक साँझ बिना दारू बिना चल्दैन। यिनीहरूले भोलि पर्सि आफ्नो नयाँ पिँढी जुन आउँछ उनीहरूलाई के दिन्छन् त? केही न केही। उनीहरूले पनि त्यही दारू सिक्ने होला। उनीहरूलाई पनि के लाग्छ, सायद बच्चाहरू आज जुन हुर्किँदैछन् उनीहरूलाई पनि के लाग्छ, यो पक्कै राम्रो चिज त होला नि, त्यही भएर त सबैले खाइरहेछन् त बेलुका बेलुका। बिस्तारै उनीहरूले पनि चाख्दै जान्छन्, उनीहरू पनि त्यसरी लतमा पर्दै जान्छन् र यसरी मानव जात पछाडि हुँदै जान्छ। स्पेसली मधेसका साथीहरू, युवाहरू, जसले आफ्नो अमूल्य भोट कसलाई दिन्छन् त? जसले उसको अगाडि हात जोडेर मलाई भोट दिनुहोस् भनेर माग्छ, जसले आज राति दारू मासुको एउटा पार्टी खुवाइदियोस्, उनीहरूलाई दिन्छन्। मलाई हाँसो लाग्दो। एकपल्टको इलेक्सनमा म पनि घरमै थिएँ, गाउँमा, सप्तरी जिल्ला। त्यहाँका मेरै एजको त थिएन, मेरै एजभन्दा केही ब्याच, दुई ब्याच तिन ब्याच साना केटाहरू थिए, जुन कि मैसँग बस्थे, मैसँग हिँड्थे। उसको मुखबाट मैले सुनेको थिएँ, अघिल्लोचोटिको भोटमा त दारू मासु पनि खान पाइयो थियो, योपालि त दारू मासु पनि खान पाइएन, त्यही भएर भोट कसलाई दिने त? सुन्दाखेरि बडो अचम्म लाग्यो। जब पढाइ लेखेका मान्छेमा यो कन्सेप्ट छ भने हामीभन्दा अघिल्लो जेनेरेसन, पहिल्यै आइसकेका जेनेरेसन, उनीहरूमा के होला? हुन पनि हो। तर मलाई के लाग्छ भन्दा केही चिज राम्रो गर्नलाई एक पिँढीले दुःख त पाउनै पर्छ, तर त्यो पिँढी कहिले आउने थाहा छैन। त्यसो भए नयाँ पिँढीले के गर्न सक्ला त? आफ्नो समाज, आफ्नो घर, आफ्नो गाउँ, आफ्नो वरिपरि चेतना फैलाउनलाई केही न केही त बाटो छ होला पक्कै। त्यसो भए के होला त्यो? म आफ्नो मनको कुरा राख्दैछु। मलाई के लाग्छ भने केही कुराहरूमा ध्यान दिन सकियो भने हामीले केही न केही गर्न सक्छौँ। जस्तै कि अहिलेको चलन कस्तो छ भन्दा अहिले मान्छेहरूले कसैलाई प्रतिनिधि चुज गर्नुभन्दा पहिला त्यही अघि नै भनेको कुराहरू, इलेक्सनमा भोट हाल्नलाई दारू मासु खाने, 200 300 500 लिएर भोट हाल्ने, फेरि त्यही मान्छेलाई आफ्नो केही काम परेको बेला त्यही पैसा रिटर्न गर्ने। सरल काम, नियम कानुनले एकदम सरल हुनुपर्ने, राइट? सानो सिग्नेचर गर्नु पऱ्यो भने खुट्टा ढोग्नु पर्ने, जनदर्ता बनाउनु छ भने लगाउनु सर बनाइदिनु पर्यो, जबकि त्यो उनीहरूको ड्युटी हो हाम्रो सेवा गर्ने। तर त्यही सानो कामको लागि आज थोरै खुवाउनु पर्ने, यसो खर्च वर्च गर्नु पर्यो अनि बल्ल बन्छ भने चाहिँ खर्च वर्च गर्नुपर्ने भने चाहिँ हामी कतिका मूर्ख रहेछौँ त।
त्यही जनतालाई, त्यही मान्छेलाई भोट हाल्छौँ, उसको 200 रुपियाँ 300 रुपियाँ लिएर फेरि एउटा सानो काम गर्यो भने पर्यो भने त्यो बेला चाहिँ हामीले उसको खुट्टा ढोक्नुपर्ने, उसलाई पैसा खुवाउनु पर्ने, अनि बल्ल उसले हाम्रो काम गर्छ त। सर्वप्रथम के हुनुपर्छ भन्दाखेरि शिक्षा, शिक्षातर्फ आफ्नो छोराछोरीहरूलाई अग्रज बनाउनुपर्छ र त्यही शिक्षित वर्गहरूमध्ये लिड गर्न सक्ने 10जना मान्छेमा बोल्न सक्ने, 10जना मान्छेले गलत निर्णय गरिरहेको छ भने त्यहाँ आफ्नो सही कुरा राख्न सक्ने मान्छेहरूलाई छान्न सक्नुपर्दछ। 10जना मान्छेले बोलेको चिजै ठिक हुन्छ या सही हुन्छ भन्ने हुन्न। के थाहा त्यो 10जना बोलिरहेको मान्छेले 10जनाको बोली नै होइन कि एकैजना कसैको बोली त्यही 10जना मान्छेले बोलेर हुन् कि, त्यो पनि हुनसक्छ। तसर्थ हामीले यो चिज छुट्याउन सक्नुपर्छ, सही गलत। अहिलेको जेनेरेसनमा पहिला आजको भन्दा 5 वर्ष 10 वर्ष अगाडि हेर्ने भए मान्छेमा त्यति धेरै कुरा थाहा थिएन। इभन गाउँदेखि काठमाडौँ भनेको धेरै ठुलो कुरो थियो। अहिले मान्छे बिहान हिँडेर बेलुका फर्किन्छन्, त्यति सरल भइसकेको छ। शिक्षाको लेभल बढाउनु पर्छ। कसरी बढाउन सकिन्छ भन्दा पैसा हुनेले बोर्डिङ स्कुल पढाउँछन्, नहुनेले सरकारी स्कुल पढाउँछन्। सरकारी विद्यालयको मास्टरहरूलाई पनि हामीले बेला बेलामा गएर चेक गर्नुपर्छ। तपाईँको आफ्नो बच्चा दिनुभएको छ, तपाईँको बच्चाको पढाइ सही भइरहेछ कि नै, त्यो दायित्व हजुरहरूकै हो, हजुरले चेक गर्नुपर्छ, अनि मात्र केही हुन्छ। त्यसै गरी आफ्नो ठाउँमा, आफू बसेको ठाउँमा जागिरको सिर्जना गर्नुपर्छ। आफू बसेको ठाउँमा जागिर भएन भने आज जसरी मान्छेहरू आज देखिरहनु भएको छ, यो कोभिड-19 को महामारी फैलिरहेको बेला मान्छे 300 किलोमिटर, 400 किलोमिटर, 1000 किलोमिटरसम्म पनि हिँडेर फर्किरहनु परिरहेको छ। किन त? यही कारण हो। तपाईँहरू आफू बसेको ठाउँहरूमा जागिर सिर्जना छैन, अनि के गर्ने त? टाढा जानै पर्यो पैसा कमाउन। नेपालकै सन्दर्भमा हेर्नुपर्दा नेपालको प्रदेश नम्बर 2 बाहेक प्रदेश नम्बर अरू हेरौँ, कति विकास छ त त्यहाँ, कति जागिर छ त्यहाँ। त्यही भएर त होला नि आज प्रदेश नम्बर 2 का मान्छे पढे लेखेका सबभन्दा बढी छन्, तर जागिर गर्न बाहिर छन्। त्यहाँ के पो भन्नु, के पढे लेखेर पनि नआउँदो रहेछ त? हो कि पढे लेखे पनि अर्काकै झोला उठाउने होला, अर्काकै निर्देशमा काम गर्नुपर्ने होला। त्यसमा के फाइदा त पढेको? यसै प्रसङ्गमा एउटा कुरा जोड्न मन लाग्यो। एकपटक मधेसबाट के मधेसी नेताहरू प्रधानमन्त्री बन्न सक्दैनन् भन्ने आवाजहरू उठिरहेका थिए। त्यसै बेला संसदमा केही कुराहरू भयो जुन चाहिँ न्युजमा सुन्न आइएको थियो। पत्रपत्रिका विभिन्न न्युज च्यानलहरूले भने संसद बन्दैमा लिडिङ क्षमता हुन्छ त, के देश हाँक्न सक्छन् त यिनीहरूले?
हो। पढेर मात्रै के गर्ने? पढेर लिडरसिप बन्न सक्नु पर्यो, निर्णय लिन सक्नु पर्यो। कसरी निर्णय लिन्छन्? यति सानो ठाउँ, भित्री मधेस भनौँ या मधेस भनौँ, यति ठाउँमा त उनीहरूले केही गर्न सकेका छैनन् भने एउटा सिङ्गो देश, यति धेरै जात जातिका मान्छेहरू कसरी मिलाउन सक्छन्, कसरी डिसाइड गर्न सक्छन् के सही के गलत? पढेर मात्रै हुँदैन, पढेपछि लिड गर्न सक्नुपर्छ, अनि मात्र केही ठोस निर्णयहरू लिन सकिन्छ। पढ्नु भनेको त सही र गलत छुट्याउनु मात्रै हो। सही र गलत छुट्याएपछि बोल्न सक्नु पनि पर्यो, कसैलाई भन्न सक्नु पनि पर्यो कि यो गलत हो, यसको ठाउँमा यस्तो हुनुपर्छ किनकि यो सही छ, अनि मात्रै हामी भन्न सक्छौँ कि यो लिड हो, उसले लिड गर्न सक्छ। हजुर, तर यो सब गर्नलाई सर्वप्रथम चाहिने चिज शिक्षा नै हो रहेछ। शिक्षा, त्यसपछि शिक्षाको सदुपयोग गर्दै लिडिङ गर्न सक्ने र पढे लेखेकाहरूले पनि आफू जन्मेको ठाउँलाई विकासतर्फ कसरी लाने, के गर्न सकिन्छ, त्यसको लागि त्यसमा के के सहयोग गर्न सकिन्छ त्यो सहयोग गर्न सक्नुपर्छ र गर्नु पनि पर्छ। अनि मात्रै हो हामी पछिका पुस्तालाई हामी केही दिन सक्छौँ। किनकि यदि आज हामीले ए मेरो परिवार त ठिक छ, मेरो परिवारमा सब पढि नै रहेका छन्, किन हेर्नु पर्यो अरूलाई भन्ने सोच राख्छौँ भने एउटा कुरो जानिराखौँ, भोलि पर्सि हाम्रो बच्चा या उसको बच्चा फर्केर जाने ठाउँ त्यही नै हो। त्यही समाजमा बस्नुपर्छ, त्यही समाजको मान्छेसँग बोल्नुपर्छ, हिँड्नुपर्छ, हात मिलाउनुपर्छ र आफ्नो ज्ञान बाँड्नुपर्छ। भनेपछि आज आफ्नो परिवारलाई मात्रै सोचेर केही हुन्छ त? हुँदैन रहेछ। आफू समाज कहाँसम्म पुग्छ त त्यसलाई पनि हेर्नु पर्यो, त्यो पनि त सफा राख्नु पर्यो। जतिसुकै सफा भए पनि फोहोर ठाउँमा गयो भने फोहोर त बनिने रहेछ, भनेपछि जाने ठाउँ पनि त सफा राख्नु पर्यो। हस्त दाजुहरू, दाजु तथा दिदीबहिनीहरू, आजको लागि यति नै। फेरि कहिले केही आफ्नो मनको कुरा राख्न मन लाग्यो भने म अवश्य लिएर आउनेछु। धन्यवाद। म यसरी पहिलो पटक आफ्नो मनको कुराहरू राखिरहेको थिएँ, त्यसैले बोल्नमा केही गल्ती भएको भए माफी पाऊँ। हस्त साथीहरू, धन्यवाद।